विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित रहनुभएका महानुभावहरूमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को तर्फबाट अभिवादन नमस्कार भन्न चाहन्छु। खासै धेरै कुरा गरिराख्नुभन्दा पनि मलाई अलि थोरै नै बोल्ने
सेल्फी हान्नु बसिरहेको क्या।
भन्नुभएको छ, त्यसकारण मैले थोरै कुराहरू राख्न चाहन्छु। यो स्कुलको हामीले स्थापना कालदेखि यो स्कुलसम्म जोडिरहेका छौँ र आज यो प्यारेन्ट्स डे भन्ने बित्तिकै आज अभिभावकहरूले चाहिँ आफ्ना बाबु नानीहरूले के गर्दै रहेछन्, कसो गर्दै रहेछन् र यो स्कुलले के गरी पढाउँदो रहेछ र बाबु नानीहरूलाई कसरी फकाउनु पर्ने रहेछ, कसरी बाबु नानीहरूलाई चाहिँ नि पढाइ मार्फत खेल मार्फत उहाँहरूलाई चाहिँ नि अगाडि बढाउनु हुँदो रहेछ भन्ने कुरो यहाँहरूले आज प्रत्यक्ष रूपमा देख्न पाउनु भएको छ। र यो पढ्ने भन्ने बित्तिकै सबै कुरो किताबको मात्रै पनि होइन, अब अहिलेको समय परिस्थिति अलग्गै भइसकेको छ। त्यसकारण यहाँ तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूका बाबु नानीहरूलाई कोहीलाई नाच मार्फत, कोहीलाई चाहिँ नि खेलकुद मार्फत र कोहीलाई चाहिँ नि एक्टिङ, नाटक जस्ता कार्यक्रमहरू मार्फत बाबु नानीहरूलाई पढाउने उहाँहरूले गरिरहनु भएको कुरा यहाँहरूले देख्नु भएको छ। र यहाँहरूले यो आफ्नो बाबु नानीहरूलाई हामीले स्कुलमा मात्रै पठाइदिएर या स्कुललाई मात्रै जिम्मा लगाइदिएर पुग्दैन। त्यसकारण बाबु नानीहरूलाई सिकाउने सिक्ने पहिलो पाठशाला भनेको हाम्रो घर हो, हाम्रो परिवार हो। र बाबु नानीहरूलाई हाम्रो संस्कार, हाम्रो घर परिवारले गर्ने व्यवहारले ठुलो असर पार्छ। त्यसकारण बाबु नानीहरूलाई बोलीचाली, उहाँहरूको रहनसहन र लगाउने लुगामा पनि घर परिवारको ठुलो भूमिका रहन्छ। त्यसकारण स्कुलमा पठाइदिँदैमा मात्रै, स्कुलमा पढाइको भरमा मात्रै या स्कुलका सर म्यामहरूलाई मात्रै जिम्मा लगाएर पुग्दैन। आफ्ना बाबु नानीहरूलाई घरबाटै चाहिँ नि पहिलो पाठशाला घर हो। आफ्नो घरबाट दिने संस्कार, बोली वचन र बाबु नानीहरूलाई ज्ञान गर्ने व्यवहारले नै फरक पार्छ। त्यसपछि मात्रै विद्यालय हो। त्यसपछि तपाईँहरूले जुन यो विद्यालयमा आफ्नो बाबु नानीहरूलाई पढाउनका लागि हाल्नु भएको छ, राख्नु भएको छ, जिम्मा दिनुभएको छ र यो कुरोमा चाहिँ यहाँहरूले अब हामीले घरमा गरेको व्यवहार र स्कुलमा पठाइसकेपछि स्कुलले गर्ने व्यवहार हामीले छुट्याउन सक्नुपर्छ। र बाबु नानीहरूलाई के कुरा पुगेको छैन त्यो कुरोमा हाम्रो घर परिवारले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। आज यहाँ बाबु नानीहरूको खेल मार्फत र चाहिँ नि गीत मार्फत त्यो बाबु नानीहरूले कस्तो चाहिँ नि कुरोलाई सिक्न चाहन्छ त्यस्तो कुरोमा चाहिँ नि विद्यालयले पनि प्रोत्साहन गर्छ र सिकाउँछ। त्यसकारण आफ्नो घर बाबु नानीहरूलाई पनि आफ्नो घर परिवारले त्यही व्यवहार गरिदियो भने बाबु नानीहरू भोलि ठुलो हुँदाखेरि त्यही संस्कार त्यही व्यवहारमा चाहिँ नि भर पर्छ। र यो कुरोमा अभिभावकज्यूहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। हाम्रो टोल छरछिमेकमा यहाँ नजिकै यो विद्यालय स्थापना भएको छ। यो विद्यालयले तपाईँहरूको बाबु नानीहरूलाई आजसम्म गरेको व्यवहार, पढाएको कुराहरू र भोलि आज यो पढाइ मार्फत अब यो स्कुल छोडेर अर्को स्कुलमा जाने जुन ग्रेजुएट भएर चाहिँ अन्य स्कुलमा जाने विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई अब हाल्ने विद्यालयमा पनि विद्यालय कस्तो छ भन्ने कुरो यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो नजिकका विद्यालयहरू धेरै छन्, त्यसकारण हामीले हाम्रा बाबु नानीहरूलाई टाढा पठाउँदैमा बाबु नानीहरूको पढाइ राम्रो हुने र संस्कार सिक्ने बाबु नानीहरू चाहिँ राम्रो हुने भन्ने होइन। हाम्रो नजिकै भएका विद्यालयहरू पनि छन्, हाम्रै 11 नम्बरभित्र भएका विद्यालयहरू पनि छन्। 11 नम्बरभित्रै आफ्नै वडाभित्र भएका विद्यालयहरूमा आफ्ना बाबु नानीहरूलाई यहाँले नजिक रहेका विद्यालयहरूमा आफ्ना बाबु नानीहरूलाई भर्ना गरेर त्यहाँ मार्फत आफ्ना बाबु नानीहरूको पढाइ अगाडि बढाउन सक्नुहुनेछ भन्दै यस विद्यालयले आज 7औं वार्षिक उत्सव मनाइराख्दाखेरि 7 वर्षको अवधिमा यसले जुन प्रगति गरेको छ, भोलिका दिनमा अझ उच्च प्रगतिको कामना गर्न चाहन्छु। यहाँको बाबु नानीहरूको भविष्य उज्जवलको कामना गर्न चाहन्छु। र आज यो कार्यक्रममा मलाई पनि बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो। यो व्यवस्थापन समिति, यो सञ्चालक समितिलाई धेरै धेरै बधाई शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।